स्थानीय तह निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको दुखेसो माओवादीहरूलाई जिरो हुने गरी बदनाम गरियो। चुनावी तालमेलका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पोखे प्रचण्ड र माधव कुमार नेपालले असन्तुष्टि। प्रचण्डको आरोप, चुनावी तालमेल हुँदैन भनेर काङ्ग्रेसका नेताहरूले अतिवादी अभिव्यक्ति दिए। चुनावी तालमेलमा प्रचण्ड रणनीति, मन एउटासँग तन भने अर्कैसँग। स्थानीय निर्वाचनबारे धारणा बनाउने नेकपा नेतृ विक्रमचन्द विप्लवको पार्टीको बैठक बस्दै नेपालमा कुनै पनि देशको सेना आएमा अग्रपंक्तिमा बसेर लड्न तयार छु, गृहमन्त्री बालकृष्ण खाँड। एकीकृत समाजवादीले 15 दिने जनपरिचालन अभियान चलाउने। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर मोहराले पीरगीतबारे खोले मुख, भने पीरगीत प्रकाश सपुतले नभई साम्राज्यवादी शक्तिले ल्याएका हुन्। स्थानीय तहको चुनाव प्रसार प्रसारमा दलहरूको झण्डा वा चुनाव चिन्ह अङ्कित टोपी र टीसर्ट लगाउन नपाइने। चुनावी गठबन्धनबारे काङ्ग्रेसको निर्णय कुर्दै एकीकृत समाजवादी पार्टी। नेकपा एकीकृत समाजवादीको अस्तित्व नै समाप्त पारिदिन्छौँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। केपी शर्मा ओलीप्रति नेता माधव कुमार नेपालको कटाक्ष, हाम्रो कलमको खिसीटिउरी गर्नेहरूको हरिबिजोग बनाइदिन्छौँ। जुम्लाका विभिन्न नेता तथा कार्यकर्तालाई केपी शर्मा ओलीले एमालेमा भित्राए। एमालेका अर्का 10 बुँदेवाला पनि समाजवादीमा मिसिए। बुटवल उपमहानगरपालिकाको मेयरमा 12 जनाको दाबी, गुमेको साख फर्काउने दाउमा नेपाली काङ्ग्रेस। एमालेसँग गठबन्धनबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसले लखट्यो भने परिस्थिति अर्कै हुन सक्छ, तोकिएकै मितिमा निर्वाचन हुन्छ, कुनै कन्फ्युज नराख्नुहोस्, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र चुनावी तालमेलका विषयमा प्रधानमन्त्री देउवासँग पोखे प्रचण्ड र माधव कुमार नेपालले असन्तुष्टि। स्थानीय तह निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्ने माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः आउँदो वैशाख 30 गते तय स्थानीय तह निर्वाचनलाई लिएर सत्ता गठबन्धन दलभित्र अविश्वास सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच मत भाँजिँदा त्यसको असर गठबन्धनमा पर्न थालेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्टि पोखेका छन्। बिहिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाका साथै काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँगै भेटमा प्रचण्ड र माधव कुमार नेपालले गठबन्धन गरेर जाने विषयमा काङ्ग्रेसको एक स्वर अपेक्षा गरेका हुन्। तालमेलका विषयमा काङ्ग्रेस नेताहरूबाट अनेक थरी धारणा बाहिर आएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्ड र माधव कुमार नेपालले काङ्ग्रेसका नेता पौडेल समेत रहेको भेटवार्तामा क्लियर गर्न भनेका छन्। स्थानीय निर्वाचनमा तालमेल गर्ने विषयमा अनेक कुरा आइरहेका छन्। तालमेल गर्ने सवालमा के के गर्न सकिन्छ भन्ने विषयमा प्रचण्ड कमरेडले प्रधानमन्त्री ज्यूसँग आफ्नो कुरा राख्नु भएछ, प्रचण्ड निकट एक नेताले भनेका छन्। प्रधानमन्त्री ज्यूले जवाब दिँदै चुनाव हुने नहुने कुरा र तालमेल गर्ने वा नगर्ने कुरा चुनावकै दिनसम्म पनि आइरहन्छन्, त्यसमा धेरै चिन्ता लिनु हुन्न भन्नु भएछ। देउवाले आफू तालमेल गरेरै जाने विषयमा प्रतिबद्धता भएको समेत स्पष्ट पारेको बताइएको छ। देउवाले चुनावी तालमेलको विषयलाई पन्छ्याउन खोजेको आभास भएपछि प्रचण्डले चित्त दुखाएको माओवादी केन्द्रका ती नेताले बताएका छन्। दर्शकबिन, यसैबीच पाँच दलीय चुनावी तालमेल गर्ने विषयमा काङ्ग्रेस अनुदार भए विकल्प सोच्न सकिने संकेत समेत प्रचण्डले गरेको माओवादीका ती नेताले बताएका छन्। बिहिबार बिहान प्रधानमन्त्री देउवासँग भएको छलफलको प्रचण्डले आफू निकट अन्य नेतासँग ब्रिफिङ गर्दै सबै विकल्पका लागि तयार रहन भनेका छन्। प्रचण्ड निकट ती नेताको भनाइरहेको छ। उहाँले जिल्लाहरू अरू शक्ति एमाले गठबन्धनका लागि तयार रहे नरहेको विषयमा समेत सोध्नु भएको छ।
हामीले एमालेका स्थानीय तहका नेता तयार नै रहेको उहाँलाई बताएका छौँ। केन्द्रको निर्देशन मात्रै कुरिरहेको उहाँले आगवत गराएका छौँ, उनले बताएका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्थानीय तह निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्ने सङ्केत देखाएपछि प्रधानमन्त्री शेरबहादुर देउबा झस्किएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्ने सङ्केत गरेका हुन्। अध्यक्ष दाहालले काङ्ग्रेसले लखेट्नै थाल्यो भने एमालेसँग तालमेल गरेर स्थानीय तह निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने समेत बताएका छन्। तर त्यो काङ्ग्रेसको व्यवहारमाथि भर पर्ने उनको स्पष्ट धारणा रहेको छ। बिहिबार बुटवलका स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकवृन्द, सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले धोका दिएमा नेकपा एमालेसँगको गठबन्धनको सम्भावना कायमै रहेको बताएपछि यति बेला राजनीतिक विरोध तातेको छ। तर अहिलेकै गठबन्धन दलहरूसँग मिलेर चुनावमा जाने पहिलो प्रयास आफूहरूको रहने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रेस सेन्टर लुम्बिनीले बिहिबार बुटवलमा गरेको कार्यक्रममा प्रचण्डले राजनीतिमा असम्भव भन्ने कुरा केही नरहेको उल्लेख गरेका छन्। एमालेसँगको सम्भावित तालमेल बारे पत्रकारहरूको प्रश्नमा प्रचण्डले तत्काल केपी शर्मा ओली र उनको पार्टीसँग तालमेल सम्भावना नभएको उल्लेख गरे पनि एमालेसँगको गठबन्धन काङ्ग्रेसको व्यवहारमा पनि निर्भर हुने उनले बताएपछि राजनीतिक विरोध तरङ्गिएको छ। काङ्ग्रेसका केही नेताहरूले भन्ने गरेका छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल हुँदैन भनेर उनीहरूमध्ये अतिवादी ढङ्गले बोल्ने कोही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँले अब बोल्न बन्द गर पनि भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने काङ्ग्रेसले लखेट्नै थाल्यो भने पनि परिस्थिति के हुन्छ भन्न नसकिने भन्दै तर अहिले प्रधानमन्त्री शेरबहादुर देउबा यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ भन्नेमा हुनुहुन्छ। त्यही कारण मैले भने जस्तो अवस्था आउला भन्ने मैले देखेको छैन उनले बताएका छन्। आगामी निर्वाचनमा सबै ठाउँमा तालमेल जरुरी नभएको भन्दै प्रचण्डले केही ठाउँमा गठबन्धनका दलहरूबीच स्वास्थ्य प्रतिस्पर्धी पनि हुने बताएका छन्। उनले आफ्नै एजेन्डा र सङ्गठनको बलमा जनताको मन जित्ने र सङ्गठन पनि बचाउने ध्यानमा आफूहरू रहेको पनि बताएका छन्। प्रचण्डले आफ्नै तागतबाट निर्वाचनमा जानु पहिलो प्राथमिकता भएको बताउँदै गठबन्धनलाई सहायक मानेको उल्लेख गरेका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले ढोका दिएको खण्डमा एमालेसँग तालमेल हुने समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सवाल जवाब भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच चुनावबारे सवाल जवाब भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान भएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितको भेटवार्ताको क्रममा चुनावबारे देउबा र प्रचण्डबीच सवाल जवाब भएको हो। छलफलमा अझै पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर हल्ला चलेकाहरूबारे प्रचण्डले जिज्ञासा राखेका थिए। बाहिरतिर निर्वाचन हुँदैन कि भन्ने चर्चा चलिरहेको छ, भइरहेको छ। यो के हो? हामी तयारीमा तागत लगाएर गइसकेका छौँ, तर बीचबीचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि किन चलिरहेको छ? अध्यक्ष प्रचण्डले प्रधानमन्त्री देउबासँग प्रश्न गरेका थिए। बालुवाटारमा प्रधानमन्त्रीसँग भेटवार्ता गरेर रूपन्देही पुगेका प्रचण्डले प्रेस सेन्टरले गरेको पत्रकार भेटघाटमा पनि तीन नेताबीच भएको छलफलबारे यस्तो खुलाएका हुन्। त्यस क्रममा प्रचण्डले आफ्नो प्रश्नमा प्रधानमन्त्री देउबाले यस्तो हल्ला भइरहने तर निर्वाचन तोकिएकै मितिमा हुने ढोक्क हुन समेत आग्रह गरेका छन्। त्यसैले मैले त्यसो भन्दा प्रधानमन्त्रीजीले चुनावका दिन भोट हाल्ने दिन पनि यस्तो हल्ला भइरहन्छ, प्रधानमन्त्रीको जवाब उद्धृत गर्दै प्रचण्डले भनेका छन्। प्रचण्डले भने चुनाव नहुने भन्ने कुरा कतैबाट नदेखिएको समेत उनले ठकुवा गरेका छन्। दर्शकवृन्द, यसैबीच यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व सहकर्मी एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्था होलिकाको जस्तो हुने खतरनाक टिप्पणी गरेका छन्। फागु पूर्णिमाको अवसरमा पार्टीले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता नेपालले केपी शर्मा ओलीको दम्ब आगामी चुनावमा समाप्त हुने टिप्पणी गरेका हुन्। हाम्रो बढी खिसीट्युरी गर्ने हालत होलीको जस्तै हुनेछ, घमण्डको पोको भएको रावणको जस्तै हुनेछ। केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले भने, वैशाखमा हुने चुनावमा राष्ट्रिय सभा चुनावमा जस्तै कलमले कमाल गरेर देखाउने समेत उनले ठोकुवा गरेका छन्। केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले दुष्ट होलिकाको दहन भए जस्तै घमण्डी दम्बीको हालत त्यस्तै हुने समेत जिकिर गरेका छन्। यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धन कायम राख्न नेपाली काङ्ग्रेस प्रतिबद्धता रहेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3-2 रूपन्देहीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले मुलुकमा आइपुगेको अप्ठ्यारो परिस्थितिमा बनेको गठबन्धनलाई कायमै राखेर अगाडि बढ्न काङ्ग्रेसले चाहेको समेत बताएका।